आधिकारिक रूपमा साँच्चीकै हामीले उद्घाटन गरिसकेका छौँ। The beauty gallery salon and एकाडेमीको आधिकारिक रूपमा उद्घाटन भइसकेको छ। हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु म धेरैजना गेस्ट जसले आजको कार्यक्रममा अत्यन्तै ठुलो महत्त्वपूर्ण हामीलाई योगदान पुर्याउनु भएको छ, माया दिनुभएको छ, आशीर्वाद प्रदान गर्नुभएको छ। यहाँहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद हाम्रो एकदम ब्युटिफुल एन्ड स्विट, एकदम स्विट बोल्ने बहिनी सुमाया पौडेलज्यूलाई। आजको कार्यक्रमका अध्यक्ष सुमा चित्रकारज्यू, सुरुमै धेरै धेरै शुभकामना। आजको कार्यक्रमको प्रमुख अतिथिज्यू।
यो माया सदैव रहिरहोस्, आभार व्यक्त गर्न चाहन्छु। जसले अग्रिम रूपमा नै यसरी जन्मदिन विस गर्न पाएका छौँ, हामी सबैलाई एकखेर जोरदार ताली। भएर कर्म गर्छ त्यो व्यक्तिलाई भगवानले पनि साथ दिनुहुन्छ र त्यसको प्रतिमूर्ति हुनुहुन्छ सुमा चित्रकार म्याम। उहाँलाई पनि हार्दिक बधाई छ र शुभकामना छ। र यहाँनिर कमला म्यामले अझै 20-30 वर्ष म गर्छु होला भनेर जुन ऊर्जा आइरहेको छ नि, यो किन आएको थाहा छ? किनभने उहाँको एकदमै स्पेसल डे आउँदैछ क्या, जुन डे भोलि परेको छ। हो कि होइन म्याम? मैले सुनेको फेरि गलत त होइन नि। फागुनको 9 गते हाम्रो कमला म्यामको जन्मदिन परेको छ। आज हामीले अग्रिम रूपमा जन्मदिन विस गर्न पाएका छौँ। सबैजनाले ह्याप्पी बर्थडे टु you सँगसँगै भनौँ है त। Happy birthday to you, happy birthday to you, happy birthday dear ma'am, happy birthday to you, love you. हामी सबैको तर्फबाट धेरै धेरै माया।
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ अगाडि बढौँ, धेरै अगाडि बढौँ।
सपोर्ट भनेको हो कि होइन भन्नुहोस् त? धेरै धेरै धन्यवाद छ पुष्पा म्यामलाई। र अब हामी मायाको चिनो प्रदान गर्दैछौँ। हाम्रो आगामी दिनमा पनि बेरिना कम्पनी, जो सुमा म्याम 20औं वर्ष बेरिना कम्पनीसँग जोडिएर अहिले पनि सँगसँगै काम गर्दै भोलिको ह्याप्पी बर्थडे पनि आज हामीले विस गर्न पाएका छौँ र तर गिफ्ट दिन पाएनौँ, यो चाहिँ सरप्राइज भयो है। हामी सबैको यति धेरै माया प्रेमले धेरै वर्ष बाँच्नुहोस्, अझै पनि ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँको साथ माया सधैँ रहिरहोस्, एकदमै आभारी छौँ यहाँप्रति, विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी अनु पण्डितज्यू मायाको चिनो ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अनिता पौडेलज्यू र अनिता अर्को नाम पनि थियो है, अनिता के थियो थर जानु भइसक्यो? हजुर, मायाको चिनो ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी स्क्रिन भित्ताबाट सचिन मोडभरी सर मायाको चिनो ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर यो मायाको चिनो हजुर अनिता कार्की, यसै गरी नाम चाहिँ लिन्छु। सावित्री आचार्य म्याम मायाको चिनो ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यो फुलको बुकीबाट यता दिइरहनु भएको भने सोमा म्याम, हजुरको यो the beauty gallery salon and एकाडेमीमा धेरै विद्यार्थीहरू यहाँबाट जस्तै ज्ञानी हुनुहुन्छ हाम्रो ज्ञानी म्याम, यहाँलाई पनि मायाको चिनो ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हजुर आमाको यो आशीर्वाद साँच्चीकै सके नसके आएर आशीर्वाद दिन्छु भनेर जुन आउनु भएको छ, आमाको एउटा दीर्घ जीवन र सुस्वास्थ्यको हामीलाई साथ दिएर अब केक तयारी गर्दै गर्नुहुन्छ। अब हामी the beauty gallery salon and एकाडेमीको यो स्पेसल मोमेन्टमा छौँ। अब हामी केक काट्ने तयारी गर्दैछौँ। त्यसपछि जाने तयारी पनि हुँदैछ हाम्रो कमला म्यामको। केक रेडी गर्दै गर्नुहोला र यो बिचमा छोटो समय जुरेको छ। छिरेर हरै रहरमा मेकअप गरे म्यामको कहरमा, पार्लर धाएपछि राम्री भई।
सोझी हेर क्रिम लाएपछि राम्री भई म विष्णु हेर, क्रिम लाएपछि अहिले पार्लर धाएपछि। हजुर, धेरै धेरै धन्यवाद। The beauty gallery salon and एकाडेमीको यो केक काटिसक्नु भएको छ हाम्रो कमला म्यामबाट र केक म्याम अगाडि गइदिनु होला, नेपकिनहरू पनि रेडी गरिदिनु होला। यहाँनिर कमला म्यामबाट सुमा म्यामलाई केक खुवाएर आहा यो स्पेसल डे मनाउँदै हुनुहुन्छ। हार्दिक बधाई छ, हार्दिक हार्दिक बधाई छ सुमा म्याम। तपाईँको यो the beauty gallery salon and academy अत्यन्तै राम्रो, यहाँबाट धेरै विद्यार्थीहरूलाई सिप सिकाएर एउटा सिक्दै कमाउँदै गर्ने जुन योजना छ यो चाहिँ पूर्ण हुन सकोस्, यही शुभकामना छ। र हाम्रो तिलक सरलाई केक खुवाइसक्नु भएको छ। सरको यो अथक मेहनतबाट साँच्चीकै यो the beauty gallery salon and academy यो सजावट, यहाँको उपस्थिति, यहाँहरू सबैजनाको यो माया।
विगत 3-4 वर्षदेखि क्लास 9 टु 12 र काठमाडौँ महानगरपालिकाको बुक फ्री फ्राइडे कार्यक्रममा सम्पूर्ण सञ्चालन गर्नुभएका हामी सबैजनाले माया गर्ने आदरणीय सुमा चित्रकार म्याम, त्यस्तै गरिकन हबिब जुन उहाँसँग कुरा गर्दाखेरि अत्यन्त सङ्घर्ष गरेर 2004 सालमा बेलिना प्रडक्ट्सलाई अगाडि बढाउनको लागि सेलुन खोल्नु भएको रहेछ। आदरणीय व्यक्तित्वज्यू, सरको नाम के हो? राजेश जलानी सर। त्यस्तै गरिकन यो जुन सौन्दर्य व्यवसायी सङ्घका संस्थापक अध्यक्ष, त्यस्तै गरिकन उद्योग वाणिज्य सङ्घको केन्द्रीय सदस्य तथा उद्यम महिला सङ्घको जुन प्रमुख व्यक्तित्व अध्यक्ष तथा हाम्रो पद्मकन्या विद्याश्रम माध्यमिक विद्यालयमा सौन्दर्य शास्त्र खोल्नुपर्छ भनेर करिकुलममा झकझकाइरहनु भएको विगत धेरै वर्षदेखि र लक्किली हाम्रो अपर्च्युनिटीको म्यामलाई पाउनु र उहाँको अग्रसरतामा, उहाँको ओरिएन्टेसनमा हामीले प्रेस मिट गरेर सौन्दर्य शास्त्र अहिले खोलिरहेका छौँ पद्मकन्या विद्याश्रममा र लगभग 100 जना विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ। यसलाई हौसला प्रदान गर्नुहुने आदरणीय कमला श्रेष्ठ म्याडम, त्यस्तै गरिकन ड्यासमा आसीन आदरणीय व्यक्तित्वज्यूहरू, कमला म्यामको हस्बेन्ड र उहाँलाई सधैँ सहयोग गर्नुहुने उहाँको परम साथी।
झट्ट हेर्दा हिरोइन जस्तो तर ब्युटिसियन क्षेत्रको रियल हिरोइन कमला श्रेष्ठ म्यामलाई आफ्नो गहन मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
Thank you so much. एकदमै ब्युटिफुल उद्घोष गर्नुहुँदो रहेछ। यस कार्यक्रमका आज यो ब्युटी ग्यालरी होइन त, ब्युटी ग्यालरीका मेन हिरो सुमा चित्रकारज्यू, राजेशज्यूलाई र पद्मकन्याका हाम्रा प्रिन्सिपल मिस रिता मिस र उहाँको बिहाफ हाम्रो जलान सरको मिसेस र उहाँको छोरी र इन्टायर टिमलाई नै म एकदमै धन्यवाद दिन चाहन्छु, welcome गर्न चाहन्छु र सम्पूर्ण मेरा ब्युटिसियन दिदीबहिनीहरू, पत्रकार बन्धुहरू र हाम्रा कलाकार भाइ बहिनीहरूलाई पनि र हाम्रो कम्पनीका भाइहरू पनि आउनु भएको छ, उहाँहरू सम्पूर्णलाई एकमुष्ट छोटो मिठो सम्बोधन गरिहालेँ। सर्वप्रथम त मलाई अब मैले सन्तान त जन्माएँ, तर अब नाति नातिना पनातिहरू पनि भ्याइसकेको छु, त्यो पो एउटा गर्व लाग्छ त। एकदमै गर्वको पल हो मेरो लागि, स्पेसली मलाई भन्नुहुन्छ भने म जतिको प्राउड कसैले पनि फिल गर्न सक्दैन यो सेक्टरमा चाहिँ। अभियसली मेरो छोरी हो यो शर्मिला, अब उसले पनि छोरी जन्माइसक्यो त्यो सुमा भनेपछि अब उसले कतिवटा जन्मायो भनेपछि म चाहिँ इमेजिन गर्नुहोस् मेरो हजुरआमा होइन, हजुरआमाको ग्रान्ड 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 के के भइसक्यो है। एकदमै बधाई, शुभकामना, बेस्ट विसेस भन्न चाहन्छु यहाँहरूलाई। जति जति तपाईँहरूले यसरी ग्रोथ गर्दै जानुहुन्छ त्यति त्यति मैले थालनी गरेको व्यवसायप्रति प्राउड गर्ने मैले एउटा पल पाउँछु कि त्यो मेरो लागि धेरै ठुलो अचिभमेन्ट हो। डेफिनेटली 45 इयर्स बित्यो यो सेक्टरमा, 45 इयर्समा गरेको स्ट्रगलले अहिले यो फल पाइरहेको छ।
त्यसमा मलाई साथ दिनुहुने चाहिँ अब म एक्लोले अवश्य पनि यो सेक्टरलाई यहाँसम्म पुर्याउन सम्भव छैन। यसमा मलाई साथ दिनुहुने चाहिँ अब त्यो बेलाको व्यथा कथा आफ्नो लामो छ। अब त्यो तपाईँहरूले मेरो 27 गते चाहिँ बायोग्राफी, मेरो जीवनी विमोचन हुँदैछ। यहाँहरू सम्पूर्णलाई निम्तो पनि छ यसैबाट। त्यो तपाईँहरूको लागि एउटा लेसन पनि हुन्छ, एउटा तपाईँहरूले पाठ पढ्न पाउनुहुन्छ, सिक्न पाउनुहुन्छ कि त्यो बेलामा र अहिलेको अवस्थामा के डिफ्रेन्स। नामै सौन्दर्यमा क्रान्ति किताब विमोचन हुँदैछ, यहाँहरू सबैलाई निम्तो। र जलानको कुरा गर्नुपर्दा राजेशजी जोडिनै पर्दाखेरि राजेशजी जहिलेदेखि सौन्दर्यकला व्यवसायी सङ्घको जन्म भयो त्यो बेलादेखि संस्थासँग जोडिनु भएको छ। धेरैवटा कम्पनीलाई मैले बिडा पार लगाएँ, बैतरणी पार गरेँ, त्यसमा थुप्रैजना हुनुहुन्छ। त्यसमध्येमा कहिले पनि भुल्न नसक्ने नाम भनेको बेरिनाको राजेश जलानजी हो। म कहिले भुल्न सक्दिनँ। अब उहाँले जसरी एउटा प्लेटफर्म दिनुभयो सुमा चित्रकारलाई, she is not beautician, frankly पहिला भन्नुपर्दा त्यो एउटा इम्प्लोयरको रूपमा जसरी उहाँले राख्नुभयो र जसरी उहाँले इमान्दारिताका पूर्वक आफूलाई दिएको जिम्मेवारी निर्वाह गर्नुभयो सुमाजीले, त्यसैको बदौलत आज सपोर्ट दिन यहाँसम्म आउनुभएको छ र दिइ पनि राख्नु भएको छ।
राम्री राम्री मान्छे देखि मन यसै भुल्यो, आजदेखि ब्युटी ग्यालरी स्यालुन पनि खुल्यो, स्यालुन पनि खुल्यो। हँसीली नि त, फुर्तिली नि त, सहयोगी नि त, ब्युटिसियन त, ता जस्तै साथी पाउने भाग्यमानी म, ए ता जस्तै साथी पाउने भाग्यमानी म। हजुर, यो गीत चाहिँ साथी एल्बमबाट मैले गाएँ, समीक्षा अधिकारी र मेरो आवाजमा रहेको गीत। आजको टुक्का चाहिँ यता the beauty gallery salon and एकाडेमीको नामबाट यो टुक्का यहाँ सबैजनाले टिकटकमा अत्याधिक मन पराइदिनु भएको टुक्का यहाँको माझमा गाएको छु। सबैजनाले यो एकाडेमीमा आइदिनु होला, सामाखुसीमा रहेको छ, आज ओपनिङ भएको छ। सबैजनाले एक फेर बोलिदिनु होला, the beauty gallery salon एकाडेमीको जय जय होस्, जय होस्।